नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। नेपाल भारत सीमा नाकामा 5 महिने आन्दोलनले मुलुक र जनतालाई के दियो के दिएन त्यसको समीक्षा र बहस सेलाउन नपाउँदै मधेसी दलहरू जनजाति दलहरूलाई पनि समावेश गर्दै सिंहदरबार हुँदै बालुवाटार केन्द्रित आन्दोलनमा छन्। अहिले मुख्यतः आन्दोलित दलहरू संघीय प्रदेशको सीमाङ्कन तथा संविधानमा राखिएका प्रावधानसँग सन्तुष्ट छैनन्। यो पटकको आन्दोलनमा पहाडका जनजाति समूह र पार्टी पनि सहभागी छन्। यसको आवश्यकता किन पर्यो? किन बारम्बार अधिकारका नाममा मुलुक आन्दोलन, धरना र हिंसाको साक्षी बन्न पुग्छ? नयाँ संविधानपछि विकास र समृद्धिका बहस चल्ला भन्ने आम नेपालीको चाहनामा को बाधक बनिरहेको छ? सरकार र मोर्चाबीच लगभग 36 पटकसम्म वार्ता भयो, तर किन निकास आएन? राज्य सत्ता पिछडिएका र आफूलाई मूलधारबाट अलग्याइएको भनेर रुष्ट समूहलाई किन सहमतिमा ल्याउन सक्दैन? असन्तुष्ट समूहका माग के हुन्? तिनका जायज माग पूरा गर्न किन यति धेरै समस्या? आजको सरोकारमा यो विषयमा बहस गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री शेरधन राई। यस्तै हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत र हामीसँग हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य।
नमस्कार,
स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुवातमा लालबाबुजीबाट म जान्न चाहेँ, तपाईँहरूलाई आन्दोलनप्रति किन यति धेरै मोह?
यो आन्दोलनमा हामीलाई घसेट्नमा यी ठुला दल र राज्यले नै हामीलाई बाध्य पारेको छ। अहिलेसम्म हामी आन्दोलन गर्दाखेरिको अवस्थामा जुन किसिमले राज्यले पहल गर्नुपर्थ्यो, खास गरेर सरकारको नेतृत्व गर्ने दलले, पहिले कङ्ग्रेस थियो, अहिले एमालेको नेतृत्वमा छ, जसरी पहल गर्नुपर्थ्यो र समस्यालाई निकास दिने आन्दोलनमा रहेका समुदाय, चाहे मधेसी समुदाय हुन्, चाहे आदिवासी जनजाति समुदाय, दलित, मुस्लिम, सीमान्तकृत समुदाय, थारू समुदाय, यी देशका नागरिक हुन् र यिनीहरूको जायज मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा राज्यले बुझेको भए मलाई के लाग्छ भने यसरी हतारोमा संविधान ल्याउने थिएन। संविधान आउनु राम्रो कुरो हो, तर त्यो संविधानमा यो मुलुकमा रहेका उत्पीडित समुदायहरूलाई कसरी चाहिँ उनीहरूको मागलाई सम्बोधन गर्ने भन्ने राज्यले जुन एउटा पहल गर्नुपर्थ्यो त्यो गरेन।
त्यो पहल स्वरूप सरकारले पत्राचार गरिरहेछ, त्यसको जवाफ तपाईँहरूले आन्दोलनबाट दिनुभयो। फेरि
यो पहल अब यहाँलाई म भनौँ, म आफै 22 चोटि बैठकमा म खुद आफै वार्ता टोलीको सदस्यको नाताले मैले बसेको छु र वार्तामा बस्दाखेरिको अवस्थामा वार्ता टोलीका पहिले त महेश आचार्यजी हुनुहुन्थ्यो, त्यो बेला त्यो अग्नि खरेलजी र नारायण काजी श्रेष्ठजीदेखि नै म वार्तामा बसिराखेको छु र पछि चाहिँ कमल थापाजी समेतसम्मको म वार्तामा बसेँ। इभन प्राइम मिनिस्टरले बोलाएको बालुवाटारको बैठकमा म बसेको मान्छे हो। तर चाहिँ कहिल्यै पनि समस्यालाई समाधान गर्ने पहल गरिएन। वार्तामा बोलाउने, आलटाल गर्ने, वार्तालाई कसरी अगाडि बढाउने, मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने कहिल्यै पनि पहल गरिएन। त्यसैले वार्ताबाट निकास कसरी निस्कन्छ? अहिले हामी हेर्दाखेरिको अवस्थामा के पाउँछौँ?
वार्ताबाट निस्कँदैन भने आन्दोलनबाट निस्कन्छ भन्ने मनस्थितिमा पुग्या हो तपाईँहरू?
होइन, वार्तामा बस्दाखेरिको नियत सफा गरेर वार्तामा बस्दाखेरिको अवस्थामा समस्यालाई समाधान गर्ने नियतले वार्तामा बस्दा समस्या समाधान हुन्छ। यहाँलाई म भनौँ, पहिलेचोटिको दुई तिनवटा मैले वार्तामा बस्दाखेरिको अवस्थामा म कुरा गरौँ, त्यो बेला महेश आचार्य, अग्नि खरेलजी र हुँदाखेरिको, नारायण काजी हुँदाखेरिको अवस्थामा केही कुराहरू एकदम सिमिलरिटी थियो। तर पछि चाहिँ कमल थापाजी थप्दाखेरिको वार्तामा त उहाँले चाहिँ अब केही गर्ने नै सक्ने, केही प्रस्तावसँगै नआउने। हामी भन्थ्यौँ कि वार्तामा बस्दाखेरि तपाईँहरू वार्ताको वातावरण बनाउने प्रयास गर्नु, तपाईँ वार्ताको टेबलमा बस्दाखेरिको अहिले आन्दोलनमा घाइतेहरूको उपचार खर्चको व्यवस्था गर्नुहोस्, आन्दोलनमा मारिएका शहीद घोषणा गर्नुहोस्, तपाईँको झुट्टा मुद्दा लगाइएका झुट्टा मुद्दालाई फिर्ता गर्नुहोस्, तपाईँको जुन चाहिँ निर्दोष जनता प्रोटेस्ट गर्दाखेरिको अवस्था, हामी सबै आन्दोलनबाट आएका छौँ नि, 46 सालको आन्दोलन गरेकै होला हामी, 62-63को आन्दोलन गरेकै होला, के त्यस्तै चाहिँ यस्तै के अरे छाती र टाउकोमा गोली हान्नेलाई त्यो न्यायिक छानबिन गठन होस् भनेर, आयोग गठन होस्, त्यो आयोगले निकास दियोस् भनेर हामी हजुर
तपाईँसँग म के बेरमा आउँछु। सरकार वार्ताप्रति गम्भीर छैन र न्यूनतम पुरा गर्न सक्ने मागहरू पनि सरकारले पुरा गर्न सकेको छैन भन्ने तपाईँको आरोप होइन?
गम्भीर छँदै छैन हो।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पनि हुनुहुन्छ हामीसँग। मन्त्रीज्यू बताइदिनुहोस् न, उहाँ भनिरहनु भएको छ सरकार वार्ताका लागि इमान्दार छैन, तपाईँलाई के लाग्छ?
यो जुन आन्दोलनको कुरा छ, हामी यो आन्दोलनको कुनै तुक र औचित्य देखिरहेका छैनौँ, नेपाली जनताले देखिरहेका छैनन्। जति बेला तराई मधेसमा 5 महिना लामो जुन नाकाबन्दी सहितको आन्दोलन थियो, त्यसको पनि औचित्य र त्यसको तुक प्रमाणित हुन सकेन। अन्ततः उहाँहरू पछाडि हट्नुभयो, आफ्ना सबै आन्दोलनका कार्यक्रमहरू स्थगन गर्नुभयो। हामी सुरुदेखि नै वार्ता र संवादको माध्यमबाट निकास खोज्नको निम्ति नेपाल सरकारले अधिकतम लचकता अपनाउँदै सुरुबाटै आइरहेको छ। हामीले भन्दै आएका छौँ के का लागि आन्दोलन। हामीले आन्दोलन, सङ्घर्ष र बलिदान विभिन्न कालखण्डमा पटक पटक गरेका छौँ। हामी सबैको आन्दोलन, सङ्घर्ष र बलिदानको परिणामस्वरूप हामीले हाम्रो संविधानमा आफैले लेखेर गणतन्त्रलाई संस्थागत गरिसकेका छौँ, सङ्घीयतालाई पनि हामीले संस्थागत गरिसकेका छौँ। हामीले समानुपातिक समावेशिता र सहभागितालाई पनि आत्मसात गरेर त्यसलाई पनि हामीले संस्थागत गरिसकेका छौँ। हामीले हिमालमा बस्ने, पहाड र तराईमा बस्ने सबै जात, भाषा, धर्म मान्ने, संस्कृति मान्ने नेपाली नागरिकहरू र भूगोलमा बस्ने नागरिकहरूलाई समान पहुँचको, समान पहिचानको, समान अधिकारको प्रतिनिधित्वको कुरा हामीले संविधानमा गरेका छौँ। हाम्रो संविधानले कुनै जात विशेषलाई फलाना ब्राह्मण भएको हुनाले थप अधिकार, फलाना मधेसी र मुस्लिम भएको हुनाले कम अधिकार कुनै दफामा छ उहाँले भन्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ? त्यो सक्नुहुन्न। हामीले अतिरिक्त व्यवहारमा त्यो फिलिङ्स हुनसक्छ समुदायहरूलाई, जसका निम्ति हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेर अतिरिक्त उत्थान र विकासको निम्ति चाहिँ काम गर्नुपर्छ भनेर हामीले आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, थारू आयोग, दलित आयोग, महिला आयोग लगायतका चाहिँ धेरैवटा आयोगहरूको हामीले चाहिँ संविधानमा व्यवस्था गरेका छौँ। अतिरिक्त समावेशी आयोगको समेत व्यवस्था छ। यति बेला त के का निम्ति हामीले त हिजो सबै हामी सङ्घर्ष आन्दोलनबाटै हामी आएका हौँ। हाम्रो आन्दोलन, सङ्घर्ष र बलिदानको परिणाम स्वरूप नै हामीले इतिहासमा पहिलोपल्ट सर्वाधिक एउटा उपलब्धिको रूपमा हामीले आफ्नो संविधान प्राप्त गरेका छौँ।
हो त, त्यही नयाँ संविधानप्रति नै तपाईँले भन्नुभयो जस्तै मुस्लिम, दलित, आदिवासी, मधेसी मोर्चाले आफूलाई अलग्याइएको, मूलधारबाट छुट्याइएको भनेर अलिकति आफू तल पारिएको, विभेदमा पारिएको महसुस गरिरहेछन् र 5 महिने नाका केन्द्रित आन्दोलन भयो, त्यसले मुलुक र जनतालाई कति शास्ति दियो भन्ने कुरा सर्वविदितै छ।
त्यसकारण कुन भागको कुन धारामा कुन दफाले चाहिँ त्यसरी विभेद गरेको छ भन्ने कुरा उहाँलाई भन्न सक्नुहुन्छ बहसमा? हामी खुल्ला छलफल गर्न हामी तयार छौँ।
अब कि त सरकारले भनिदिनु पर्यो सबै समूह, सबै समुदाय नयाँ संविधानप्रति सन्तुष्ट छन्, अब यसलाई संशोधनको पनि आवश्यकता छैन, वार्ता टोली पनि किन बनाउनु पर्यो त त्यसो भए?
हाम्रो संविधान फेरि यति लचक छ, संसारमा सायद यति लचकदार लचिलो संविधान कुनै पनि मुलुकले अहिलेसम्म बनाएको छैन। कुनै पनि आधारभूत कुराहरू बाहेक देशको स्वतन्त्रताको हकमा, सार्वभौमिकताको हकमा, भौगोलिक अखण्डता, देशको स्वाधीनता र स्वाभिमानको हकमा बाहेक सबै भाग, सबै धाराहरू जुनसुकै बखतमा जनताका प्रतिनिधिहरूले संशोधन गर्न सक्ने प्रावधान पनि छ।
यही कुरा असन्तुष्टहरूलाई सरकारले किन बुझाउन नसकेको?
हामीले पटक पटक भनिरहेका छौँ, संविधानको प्रत्येक भागहरू अक्षरशः त्यसका धाराहरू त पढ्नु पर्यो नि। कुन चाहिँ भागले, कुन चाहिँ धाराले चाहिँ मधेसी विशेषलाई, जनजाति विशेषलाई चाहिँ विभेद गरेको छ त्यो भन्न सक्नु पर्यो नि। र जहाँसम्म आन्दोलनको कुरा छ र आन्दोलनमा उठाइएका मागहरूको सन्दर्भ छ, वर्तमान नेपाल सरकारले सकारात्मक रूपमा जम्मै विषयहरूलाई, मुद्दाहरूलाई रेस्पोन्स गरेको छ। उहाँहरूसँग वार्ता पनि पटक पटक भएको छ। उहाँहरूका अडानहरू, उहाँहरूका मुद्दाहरू, उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने क्रममा नै म तथ्य भन्दैछु, उहाँहरूका अडानहरू, उहाँहरूका मागहरू, उहाँहरूका आवाजहरूलाई सम्बोधन गर्ने सिलसिलामा नै व्यवस्थापिका संसदबाट संविधानको पहिलो संशोधन हामीले गरेका हौँ।
वार्ता भएको छ तर त्यो वार्ताले निकास किन दिन सकेन भन्ने मात्रै हाम्रो कन्सर्न।
त्यसपछि उहाँहरूकै माग, उहाँहरूकै अडानलाई ध्यानमा राखेर हामीले राजनीतिक समिति संयन्त्र हामीले निर्माण गरेका हौँ। त्यसकारण हामी त जहिल्यै पटक पटक हामीले अहिले पनि प्रधानमन्त्रीज्यूले दिनमा 5 चोटि उहाँले आह्वान गरिरहनु भएको छ। यसबिचमा लिखित रूपमा उहाँहरूलाई वार्तामा आउनको निम्ति बोलाइएको छ, तर उहाँहरूले त्यसलाई व्यवस्था गरिराख्नु भएको छ। त्यसकारण प्रश्न सबैको छ कि के का लागि, कसका लागि यो आन्दोलन हो। संविधान 90% सभासदहरू जो जनताले चुनेका प्रतिनिधिहरूको उपस्थितिमा 85% सभासदहरूको हस्ताक्षरमा जारी भएको नेपाली जनताको संविधान हो।
तर यति हुँदाहुँदै पनि कोही समूह असन्तुष्ट छ भने राज्यले अभिभावकीय भूमिका निर्वाह गर्दै असन्तुष्टलाई पनि त सन्तुष्ट बनाउने प्रयास गर्नु पर्यो नि।
यो संविधानलाई मौका पर्दा म तपाईँलाई एउटा तथ्य राख्न म एउटा तथ्य राख्न चाहन्छु।
तपाईँ भन्नुभयो
मौका पर्दा संविधान प्रयोग गर्ने प्रक्रियामा पनि सामेल हुने, त्यो भनेको संविधान जारी भइसके पश्चात जति बेला प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया आरम्भ भयो नि, भोटिङ के का लागि उहाँहरू संविधान मान्न आउनुभएको थियो, स्वीकार किन गर्नुभएको थियो, के थियो त्यहाँ, के त्यहाँ लुकेको के थियो?
भोटिङ हाल्न गए। त्यसको जवाफ अहिले लालबाबुजीले केही क्षणपछि दिनुहोला।
त्यसकारण मौका परेको बेला यो संविधान अस्वीकार गर्ने, संविधान जलाउँछु पनि भन्ने, जलाउन खोज्ने, अनि त्यसपछि अर्को मौकाको कुरा गर्दाखेरि चाहिँ यो संविधान चाहिँ अब स्वीकार गरेर मतदानको चाहिँ प्रक्रियामा सामेल हुने के का निम्ति थियो? उप प्रधानमन्त्री खानको निम्ति, मन्त्री पदको निम्ति थियो, कुनै अवसरको निम्ति थियो? त्यसकारण दोहोरो खालको यो स्ट्यान्डर्ड जुन देखा परिरहेको छ वास्तवमा निकै गाह्रो छ जवाब दिनको निम्ति। त्यसकारण हामीहरूले त एकदमै खुल्ला ढङ्गबाट, किनभने अहिले हामी यस्ता झिना मसिना कुरामा अल्मलिएर बस्ने हाम्रो बेला होइन। यो हाम्रो राष्ट्रिय आवश्यकता भनेको यत्रो मतलब चाहिँ संविधान हामीले जारी गरेकोले यसमा उपलब्धिहरू छन् नि, त्यो उपलब्धिहरू देख्न सक्नु पर्यो नि, उहाँहरूले त्यसलाई टेक्न पनि सक्नु पर्यो नि।
तर बारम्बार यस्ता आन्दोलन पनि त अब मुलुकले थेग्न सक्दैन होला नि मन्त्रीज्यू।
त्यसपछि संविधानको कार्यान्वयनको सिलसिलामा पो त्यसपछि जाँदै जाने क्रममा भोलि कतिपय कुराहरू समृद्ध बनाउनु पर्ने होला, हामीले फेरि संशोधनको माध्यमबाट समावेश गर्नुपर्ने होला। यति बेला त अब यत्रो राष्ट्रिय पुनर्निर्माणको काम गर्नु छ, हामीसँग फुर्सद छ, हामीसँग जाँगर छ भने त हामी पुनर्निर्माणको काममा लगाउनुहोस्। नेपाल सरकारले स्वयंसेवक हजारौँ हजार चाहिँ परिचालन गर्ने चाहिँ निर्णय गरेको छ। केही दिनबाट त्यो हामी जाँदैछौँ।
असन्तुष्ट दलहरूसँग वार्ता गर्नको लागि अहिले सरकारले त्यसलाई प्राथमिकतामा राखेको छैन।
प्राथमिकतामा लिखित रूपमा उहाँहरूलाई हामीले चाहिँ आह्वान गरेका छौँ, बोलाएका छौँ। दिनमा संयन्त्र पनि हामीले बनाएका छौँ।
संयन्त्र बनाउनु भएको छ कमल थापाको नेतृत्वमा, एकजना मात्रै हुनुहुन्छ, खै त अरू सदस्यहरू संयन्त्रको?
उहाँहरूको माग, उहाँहरूको अडानलाई ध्यानमा राखेर सम्बोधन गरेर
11 सदस्यीय संयन्त्र भनियो, अरू त सदस्य छैनन् अहिलेसम्म।
आफै संयन्त्रको माग गर्ने उहाँहरू, आफै मतलब राजनीतिक समितिको माग गर्ने, 3 महिनामा प्रतिवेदन चाहिँ तयार गरेर त्यसका आधारमा सीमाङ्कन लगायतका विषयहरू टुङ्ग्याउन भनेर मन्जुर हुने उहाँहरू गर्ने, उहाँहरू फेरि समितिमा आउन उहाँहरू बेमन्जुर हुने, यो कस्तो मतलब चाहिँ दोहोरो तरिका हो यो।
तपाईँसँग केही बेरपछि आउँछु। राजनीतिक विश्लेषक हुनुहुन्छ पुरञ्जन आचार्य, अब के गर्ने भन्नुहोस् त, समस्या त डरलाग्दै देखियो।
समस्या होइन, डरलाग्दै छ। होइन, यो हाम्रो कमन तपाईँले ठिकै भन्नुभयो, समस्या डरलाग्दै छ। अब मन्त्रीज्यूलाई लाग्यो, शेरजनजीलाई लाग्यो, सबै कुरा पुगिसकेको छ, त्यस कारणले अब देशको आर्थिक विकासमा लागौँ भनेर भन्नुभयो होइन।
तर पुगेको रहेनछ, एउटा समुदाय त आन्दोलनमा छ, त्यो पनि त सत्य हो नि फेरि।
तर अब उहाँ हुनुहुन्छ, उहाँहरू त आज 6 महिनादेखि सडकमै हुनुहुन्छ, कुन सङ्ख्यामा हुनुहुन्छ, के मागमा हुनुहुन्छ, तर सडकमै हुनुहुन्छ। केही कुराहरू सत्य हो, धेरै मानिसहरू मरेका पनि छन्, 56जना मानिसहरू चाहिँ त्यो सडक आन्दोलनबाट चाहिँ शहादत प्राप्त गरेका छन्। अब यसको चाहिँ के हो त यो वास्तवमा चाहिँ? अब उहाँहरू दुवैजनाको आफ्ना आफ्ना अब अहिले चाहिँ पोलमा हुनुहुन्छ, एउटा सडकमा हुनुहुन्छ, अर्को सत्तामा हुनुहुन्छ। स्वाभाविक छ उहाँहरूका भोइस पुरा चाहिँ मतलब विपरीत किसिमका हुन्छन्। म एउटा अब्जर्भरको नाताले यी दुवै चाहिँ पक्षलाई के हेर्दैछु भने, मैले कसरी देखेँ भने 16 बुँदेबाट यसको स्टार्टिङ हुन्छ। 16 बुँदेबाट यो यहाँसम्मको यात्रामा कोही छुटेको छ भने त्यो मधेसी जुन समूह छ, क्षेत्रीय राजनीति गरिरहेको छन् अहिले, र त्यसलाई राष्ट्रिय राजनीति दिनको लागि चाहिँ आज अहिले काठमाडौँमा सङ्घीय समाजवादीको नाममा यहाँ आन्दोलन भइरहेको छ होइन। सायद साङ्केतिक होला, हामी चाहिँ क्षेत्रीय होइनौँ, राष्ट्रिय हौँ र हामी मधेसी मात्रै होइनौँ, एउटा यो देशैको आन्दोलन यो भन्ने उहाँहरूले एउटा साङ्केतिक प्रोटेस्ट चाहिँ मलाई लाग्छ काठमाडौँमा गर्दै हुनुहुन्छ होला। यो मलाई यो आन्दोलनको आजसम्मको सबभन्दा मतलब राम्रै पक्ष पनि लागेको छ, अगर त्यसमा सहभागिता त्यो ढङ्गको छ भने, मलाई एक्ज्याक्टली थाहा छैन। तर भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यो जुन संविधान निर्माणको जुन चाहिँ बस हो, जुन ट्रेन चलिरहेको थियो, त्यो ट्रेनबाट चाहिँ कुनै प्रकरणबाट कुनै कारणले चाहिँ मधेसवादी दलहरू थिए सबै चाहिँ उत्रिए, सबै उत्रिए नि।
हो, तिनलाई त गन्तव्यमा पुर्याउनु राज्यको जिम्मेवारी पनि हो फेरि।
तर त्यो तिनीहरूलाई त्यो बसको डिब्बामा हाल्नुपर्ने जिम्मेवारी आज चाहिँ मूलधारको राजनीति कङ्ग्रेस, एमाले र माओवादीको त्यो अत्यन्तै जरुरी थियो। त्यो त्यहाँ ब्लन्डर मिस्टेक के भएको छ भने त्यो 16 बुँदेमा त्यो बसमा या त्यो ट्रेनमा चाहिँ उहाँहरूले अटाउन सक्नु भएन। झन्डै झन्डै चाहिँ एउटा विजय गजदारको पार्टी जो भनौँ न आजको दिनमा मधेसबाट आउने क्षेत्रीय पार्टीहरूमा सबभन्दा लार्जेस्ट पार्टी हो फेरि होइन, आजको मितिमा चाहिँ उहाँ चाहिँ पछिल्लो फेजमा विभिन्न प्रकरणले उहाँ पनि त्यसमा जोइन गर्नुभयो। अब यहाँ चाहिँ प्रब्लम म के देखिरहेको छु भनेर भन्दाखेरि चाहिँ अब संविधान जारी भयो, अब ठिक छ संविधान जारी हुनु पर्थ्यो पर्दैन थियो, मैले यहीँ तपाईँहरूकै चाहिँ उसमा कान्तिपुरमा संविधान जारी गर्न हतार नगरौँ भनेर लेखेको थिएँ। संविधान जारी गर्दा दुई तिनवटा पृष्ठभूमि के हो भने एउटा मधेसवादी दलहरू छुटे, त्यो हाम्रो मुलुकको लागि अहिलेसम्म त्यो पीडा हामी भोग्दैछौँ। अर्को के हो भने संविधान जारी जुन ढङ्गले गरियो फास्ट ट्र्याकबाट, र त्यो कस्तो देखियो भनेर भन्दाखेरि चाहिँ संविधान जारी गर्नुपर्ने अत्यन्तै जरुरी हुँदाहुँदै पनि
अब जारी भयो संविधान, 9 महिना पनि भइसक्यो आजको दिनमा नि, अब संशोधन गर्दै गइएला संविधानमा।
त्यस सुन्नु न, जारी त
मेरो एउटा क्वेरी नि, आजको दिनमा सरकारका तर्फबाट असन्तुष्टहरूलाई तपाईँले भन्नुभयो जस्तै ती रेलबाट छुटेकाहरूलाई डिब्बामा फर्काउने सरकारले इमान्दार प्रयास गरेको छ कि छैन?
होइन। मलाई के लाग्यो भने अहिले म यतातिर आउँदाखेरि त्यहाँ एउटा क्लिप देख्दै थिएँ, यो नौटङ्की यो तमासा काठमाडौँमा तराईबाट खेदिएर पठाएको भन्ने शब्द प्रधानमन्त्रीको, अगर त्यो क्लिप्समा आएका कुराहरू सत्य हुन् भने त्यसले मलाई पीडा गर्यो, त्यसले मलाई हामी जस्तो मान्छेलाई चाहिँ पीडा दिन्छ। किनभने सरकारमा बस्ने जो जिम्मेवार मान्छे हुन्छ नि, त्यसले यो भाषा कहिले पनि आफ्नो देशमा उठेका कन्फ्लिक्टहरूलाई कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने, किन पोलिटिक्स भनेको चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने एउटा टुल हो र त्यसको सिरियस जिम्मेवारी के बोल्दाखेरि के असर पर्छ भनेर बोल्ने जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको धेरै ठुलो हुन्छ।
हो
प्रधानमन्त्री मेरो पनि हो, प्रधानमन्त्री आज त्यो सडकमा उत्रिने आन्दोलनकारीको पनि हो, उहाँको पनि हो, ती मर्ने शहादत गर्ने चाहिँ हरूको पनि हो।
हो,
त्यस कारणले पहिलो सुरु मैले के देखेको छु भनेर भन्दा हेर्नुहोस्, आजको मितिमा कहीँ न कहीँ केही न केही, अब एमालेबाट मन्त्रीज्यू हुनुहुन्छ, मेरा धेरै ठुलो पङ्क्तिमा एमालेमा मेरो साथीहरू छन्, हामी सँगै सङ्घर्षको दिनमा 36 सालदेखि सँगै छौँ। मलाई आजको दिनमा एमालेको प्रधानमन्त्री र एमाले पार्टी, म पार्टी सबैलाई पनि भन्दिनँ, खास गरी चाहिँ अहिलेको प्रधानमन्त्रीले जुन ढङ्ग जुन शैलीले वार्तालाई चाहिँ ओन गर्नु पर्थ्यो नि, त्यो एकदम जरुरी छ, मेरो लागि पनि जरुरी छ उहाँको।
जरुरी छ, यसमा दुई मत छैन। त्यो इमान्दार प्रयास भएको छ कि छैन?
तर उहाँले गरिरहनु भएको छैन, गरिरहनु भएको छैन।
छैन, तपाईँको निष्कर्ष।
मलाई थाहा छैन चिठीमा के लेखिएको छ, तर जुन उहाँको टिप्पणीहरू आज मैले सुन्दैछु, हिजो सुन्दैछु, त्यो एउटा चाहिँ जिम्मेवार चाहिँ यो ढङ्गले प्रधानमन्त्री भएको मानिसले जिम्मेवार किसिमले चाहिँ त्यो अभिव्यक्ति होइन। त्यसलाई कमसेकम उहाँले अलिकति मेरो पद यो हो है, देशमा त हिजो त 5 महिना त तपाईँलाई त संविधान जारी भएर के भयो, तपाईँ हाम्रो त घर घरमा ग्यास बलेन, हामीले दुःख पायौँ।
राउतजी, अघि मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने चलन नि मधेस केन्द्रित दलहरूमा अलिकति बढी नै छ। प्रधानमन्त्रीको निर्वाचन हुँदा त्यही संविधानलाई मानेर भोट हाल्न जाने, अब संविधान जारी भएपछि यसमा रहेका विभिन्न बुँदाहरू प्रावधानहरू हामीलाई ठिक भएन, हेपियो पछाडि पारियो भनेर आन्दोलन गर्ने, यो अलिकति द्वैत नै भएन?
यो अब भन्नुपर्दाखेरि अहिलेको अवस्थामा साँच्चीकै भन्यो भने मन्त्रीजी केही कुरा राख्नुभयो, त्यसको म जवाब दिँदै म के भन्छु भने के विगतमा भएका आन्दोलन, सङ्घर्ष, क्रान्तिबाट उपलब्ध या सहमति भइसकेको कुरालाई अन्तरिम संविधानमा त्यसलाई अन गरिसकेपछि त्यसलाई अस्वीकार गर्न मिल्छ? के त्यो अन्तरिम संविधानका विभिन्न धारा उपधारालाई यो संविधानले अँगालेको छ त, अपनाएको छ त? अहिले म भनौँ कि अन्तरिम संविधानमा जुन मौलिक हक अन्तर्गत सामाजिक न्यायको हकमा मन्त्रीजी त भर्खर भन्नुभयो कुन धारा कुन उपधारा, म भन्न चाहन्छु कि हिजोसम्म भएका 7, 6, 7वटा क्लस्टरलाई अहिले सच्याएर पनि 15वटा क्लस्टर बनाइएको छ। त्यो कसरी भयो मन्त्रीजी?
तर सरकारले आयोग पनि बनाएको छ नि होइन, सीमाङ्कनको मुद्दा टुङ्गिहाल्यो होइन नि त।
नम्बर म तपाईँलाई भन्छु, संशोधन गरेर दुईटा क्लस्टर हटाइयो। मलाई भन्न दिनु, संशोधन गरेर दुईटा क्लस्टर हटाइयो, एउटा क्लस्टर युवा, एउटा क्लस्टर आदिवासी। त्यो क्लस्टर पनि त्यही जातीय समुदायको लागि थियो। अहिले चाहिँ 5 5 6 6 क्लस्टरबाट त्यही एउटा जातीय समुदाय जुन यो देशको शासक जाति हुन् उनीहरूकै लागि हो। अहिले अन्तरिम संविधानमा भएको कुरा जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण अहिले संशोधन गर्दा पनि यो दुनियाँकै उत्कृष्ट संविधान भन्नेहरू अहिले आएर संविधान लागू नहुँदै, संविधानको यो लेख्ने मसी सही गरेको मसी सुक्न नपाउँदै संशोधन गर्नुपर्ने आवश्यकता आयो। कसरी दुनियाँकै उत्कृष्ट संविधान संशोधन गर्नु पर्यो त? अन्तरिम संविधानमा भएको होइन, म नकारात्मक, म सकारात्मक रूपमा मलाई भन्न दिनुहोस् न, आएको जवाबलाई त अहिले होइन।
त्यसलाई पनि नकारात्मक रूपमा नल्याउन, संविधान जारी भएपछि कोही समूह खुसी छैन भने संविधान संशोधन हुन्छ त, त्यसलाई तपाईँले फेरि किन यति ठुलो बखेडा बनाउनु भयो?
तब दुनियाँकै बखडा त सरकारले गरिराखेको छ, जुन चाहिँ हाम्रो कुरा सुन्नु पर्थ्यो त्यो बेला, हाम्रो कुरा सुन्नु पर्थ्यो।
तपाईँहरू वार्तामै जानुहुन्न, तपाईँहरू वार्तामा जानुहुन्न नि त्यो, फेरि वार्तामा बस्नुहुन्न, सरकारले पत्र पठायो त्यसको जवाफ दिनुभयो आन्दोलनबाट,
तीन ठुला पार्टीले किन कुन हामीले वार्तामा कहिले वार्तालाई अस्वीकार गरेका छैनौँ।
तपाईँहरूको तर्फबाट खै त समिति बनाउनु भयो?
वार्ताको तपाईँको 36 पटक, मैले 22 पटक त म स्वयं बसेको छु वार्तामा, त कसरी भन्नुहुन्छ वार्ता? वार्ताको अहिले आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई मधेसबाट लखेटिएको जिम्मेवार पद प्रधानमन्त्री, अहिले भर्खर कुरा आयो कि प्रधानमन्त्री कुनै एउटा सरकारमा बस्ने पार्टीको होइन। यो तमाम उत्पीडित समुदायदेखि लिएर यो सरकार चलाउनेदेखि लिएर सम्पूर्ण देशको यो प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति दिन मिल्छ त? विगतमा भएको सहमति सम्झौतालाई जनादेशलाई मतादेशले काट्न मिल्छ र? अहिले त भनियो तपाईँको चाहिँ 90% के अरे बाट 85% मतले चाहिँ संविधान जारी गरियो। 85% मतबाट जारी भएको संविधान मधेस भूगोलमा किन जलाइयो र मधेस भूगोलमा प्रधानमन्त्री लगायतका मन्त्रीहरू जाने हिम्मत किन गरेन त? आन्दोलन चल्दाखेरिको अवस्थामा आन्दोलनको स्पिरिट सधैँभरि एक समान हुँदैन।
त्यसलाई तपाईँले किन यति धेरै गर्वका रूपमा लिनुभयो?
आन्दोलन चेन्ज,
मधेस केन्द्रित आन्दोलन 5 महिनासम्म मधेसमा भएको आन्दोलन कति हिंसक भयो भन्ने त सबैलाई थाहा छ।
आन्दोलन गर्ने व्यक्ति, आन्दोलन माग गराउने व्यक्ति गर्वको रूपमा लिन्छ। हिंसक राज्यले गरेको, हिंसकले राज्यको हाम्रो माग पुरा नगरेपछि हामी आन्दोलनमा रहनुको विकल्प छैन। यहाँ पनि आएर हामी आफ्ना मागलाई दुनियाँको सामुमा देखाउन खोजेका छौँ। हामीले भनेका छौँ जे हामी यो देशको उत्पीडित समुदाय हौँ, हामीसँग बेइमानी गरिएको छ संविधानमा, विगतमा भएको सहमति सम्झौतालाई कार्यान्वयन गरिएको छैन।
तर जसरी जुन सङ्ख्यामा मधेसी कार्यकर्ताहरू तपाईँले भन्नुभएको जस्तै नि प्रधानमन्त्रीको अभिव्यक्ति गलत थियो होला, तर मधेसीहरू पनि त अब तपाईँहरूका आन्दोलनबाट आजित भएको जस्तो आभास भएन। जुन सङ्ख्यामा मधेसी कार्यकर्ताहरू तपाईँका समर्थकहरूको उपस्थिति थियो,
यो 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 सरकार र राज्यले हेर्ने दृष्टिकोण हो, त्यहाँका मान्छे आजित भएका छैनन्। यो तपाईँ लेख्नुहोस् कि उनीहरूको माग अर्थात् यो देशमा उत्पीडन रहन्जेलसम्म जनता थाक्नेवाला छैन।
आजित छैनन् भने दोस्रो संविधान सभाको निर्वाचनपछि मधेस केन्द्रित दलहरू किन त्यसरी पाखा लागे त? ठुला दलहरूलाई नै उनीहरूले चुनावमा मत दिए।
अरे मतादे चुनावमा जित्नु, मत प्राप्त गर्नु, पहिले त ल्याएका थिए नि, किन संविधान ल्याएन? यी कङ्ग्रेस एमाले
किन भन्दा सत्तामा जाँदा तपाईँहरू सधैँ फुट्ने जुट्ने पद केन्द्रित हुने त्यही राजनीति देखाउनुहुन्छ, मधेसी जनताका लागि गर्नुहुन्न।
होइन, कङ्ग्रेस एमाले होइन, कङ्ग्रेस एमालेको यो के अरे उनी के अरे दिएको पुर्खाले दिएको अधिकार हो र सरकारमा मात्र बस्ने र अधिकार उहाँहरूले मात्र पाउने र सरकार उहाँहरूले मात्र चलाउने हो र जनताको मतले त्यही भन्छु।
जनताको मतले हो नि त।
र मधेसी जनता के त्यसबाट वञ्चित रहन्छ र?
छैनन्।
के त्यो तिनीहरू त्यसमा सत्तामा नजाने र एउटै जातीय समुदायका व्यक्तिहरू सधैँभरि सत्तामा बस्ने र सत्ता चलाउने उनीहरूको चाहिँ के अरे पुर्खाले दिएको अधिकार हो। जसरी राजा के मधेसीहरूको होइन र?
त्यो त तपाईँले भन्दा पनि जनताले निर्धारण गर्ने कुरा हो नि राउतजी।
मधेसीहरू सत्तामा जाँदैन र? मधेसीहरू त्यसको लायक उपयुक्त छैन र?
जान्छन्, जनताले चाह्यो भने जान्छन्, जनताले निर्धारण गर्छ त्यो।
हो, त्यो छ। अहिले जनताले चाहेका छन् आन्दोलन, अहिले जनताले आन्दोलनबाट नै निष्कर्ष निकाल्न खोजेका छन्। विगतमा हामी सबै आन्दोलनबाट आएका छौँ। 46 सालको मोमेन्ट राज्य संस्थाको विरुद्धमा गर्दाखेरिको पनि त्यही राज्य संस्थामा त्यो सत्तामा बस्नेहरू भन्थे मुठीभर के अरे यो प्रतिगमनकारी यो मुठीभर व्यक्ति भन्थ्यो।
5 महिना लामो आन्दोलनले निष्कर्ष दिन नसकेको अब यो 3 दिने आन्दोलनले निष्कर्ष दिन सक्छ भन्ने मनस्थितिमा पुग्नु भयो।
यो राज्यको बेइमानी हो, यो राज्यको बेइमानी हो। मधेसी र यो जनजातिहरू, दलितहरू, उत्पीडित समुदायहरूले आन्दोलन गर्दाखेरिको राज्यले नहेरेको यो उनीहरूको बेइमानी हो, जनताको बेइमानी होइन। जनताले त आफ्नो मागको लागि डिमोन्स्ट्रेट गरिरहेकै छन्, आज पनि गरिरहेका छन्, भोलि पनि गर्नेछन्। र यो तपाईँले के भन्नु म भन्न चाहन्छु भने हजुर
तपाईँ प्रश्नको जवाफमै आउनु भएन। अघि संविधानलाई मान्दै भोट हाल्न जानुभयो, संविधान जारी भएपछि त्यसलाई मान्दिन भनेर आन्दोलन गर्नुभयो।
म त्यही कुरा भन्छु। हामी यस कारणले दिएका थियौँ भोट कि केपी ओली जुन अहिले नेतृत्वमा हुनुहुन्छ, केपी ओलीजी कुनै पनि यो देशको परिवर्तनको विरोधी व्यक्ति। तपाईँको यो के अरे 62-63 को आन्दोलन हुँदाखेरिको यो बहुदलको आन्दोलन हुँदाखेरि गोरुगाडा चढेर चाहिँ अमेरिका जाने जस्तो हुन्छ गणतन्त्रको कुरा गर्नु भनेको हो। माओवादीहरू जुन युद्ध गर्दाखेरिको अवस्थामा उहाँले भनेको थिए कि केही गुलेली चलाउन रहर पुगेका, व्यक्तिहरू चाहिँ यो जनयुद्ध सुरु गरेका हुन्। कुनै पनि परिवर्तनका तपाईँले भनौँ कि उनी जे पनि आन्दोलनलाई जहिले पनि एउटा नकारात्मक दृष्टिले हेर्ने, त्यसैले यो परिवर्तन विरोधी।
त्यही त अब तपाईँहरूलाई संवाद र वार्ता भन्ने चिजबाट विश्वास हटिसक्यो हो।
संवाद र वार्ताबाट होइन, दुनियाँको कुनै पनि युद्धलाई हेर्ने हो भने, महायुद्धलाई हेर्ने हो भने वार्ता र संवादबाट नै टुङ्गो लागेको छ। हामी हटेका छैनौँ, हामीलाई छ आन्दोलन नगरुन्जेलसम्म सरकारले सुन्न सक्ने अवस्था छैन, त्यसैले हामी आन्दोलनमा छौँ।
त्यही त, अनि किन यति धेरै आन्दोलनप्रति मोह तपाईँहरूको? यो 3 दिन, आज तेस्रो दिन हुँदैछ नि होइन, सरकारले कति सुनेको छ, के आवाज गर्नुभएको छ?
तेस्रो दिन होइन, यो तपाईँ लेख्नुहोस्, तेस्रो दिन होइन, यो तपाईँको अधिकार विहीन जनता अधिकार नपाउन्जेलसम्म आन्दोलन जारी रहन्छ। यो चाहे आन्दोलन 3 दिन चलोस् या 30 वर्ष चलोस्।
मन्त्रीज्यू, उहाँ भन्दै हुनुहुन्छ कि वर्तमान सरकार, प्रधानमन्त्रीका तीखा अभिव्यक्ति पनि अलिकति माहौललाई बिगार्नका लागि कारक तत्त्व हो र सरकारको तर्फबाट इमान्दार प्रयास भएको छैन, आन्दोलन अब जारी रहन्छ। सरकारले अब यसलाई कसरी साम्य पार्छ वा हल गर्छ?
अहिले जुन आन्दोलनको कुरा छ यो जनताहरूको सहभागितामा, जनताहरूको चाहनामा, जनताहरूको आवश्यकतामा भइरहेको यो आन्दोलन होइन। यसो भनेर
कसको चाहनामा भएको आन्दोलन हो यो?
आन्दोलनलाई हामीले व्यवस्था गरेका छैनौँ। हामीले सिरियसली यो आन्दोलनलाई, आन्दोलन पक्षलाई र त्यो पक्षहरूले उठाइरहेको आवाजहरूलाई पोजिटिभली हामीले रेस्पोन्स गरिरहेका छौँ सुरुदेखि नै। अहिले जहाँसम्म प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा छ र प्रधानमन्त्रीबाट निकास आउँदैन भन्ने कुरा छ, सायद इतिहासमा सुस्पष्ट दृष्टिकोणका साथमा, अडानका साथमा र लचकताका साथमा उपयुक्त राजनीतिक निकासको निम्ति ठोस ढङ्गले प्रस्तुत हुने प्रधानमन्त्री केपी शर्मा ओली नै हो। यदि जनताको तर्फबाट जनताको माग केही छुटेको विषय छ भने व्यवस्थापिका संसदमा त्यहाँ विधिसम्मत ढङ्गबाट आफ्नो कुरा राख्नु पर्यो नि।
तर यसबारे सरकारमा रहेका दलहरू आफै स्पष्ट छन् कि छैनन्?
फेरि जनतालाई सिंहदरबार हुँदै
जस्तो नि असन्तुष्ट पक्षहरू सङ्घीयता र सीमाङ्कनको मुद्दा नमिलेर नै उनीहरू आन्दोलित छन्, सर्वविदितै छ। सङ्घीयता र सीमाङ्कनबारे सरकार प्रष्ट छैन, त्यसैले भइरहेका वार्ताहरू पनि परिणाममुखी बन्न सकिरहेका छैनन् भनिन्छ नि।
होइन, सरकार कुनै दुविधामा छैन, हामीहरू दुविधामा छैनौँ।
सरकार प्रष्ट छ?
प्रष्ट रूपमा हाम्रो संविधानमा हामीले भनेका छौँ सीमाङ्कन लगायतका विषयहरूलाई टुङ्ग्याउनको निम्ति एउटा आयोगको व्यवस्था गरिएको छ। त्यसले 6 महिनाभित्रमा ती सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउने भनिएको छ। अहिले पनि त्यो प्रावधान अन्तर्गत बसेर जमेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, सीमाङ्कनहरूलाई टुङ्ग्याउन सकिन्छ।
त्यो सरकारको इमान्दार प्रयास हो, देखाउनका लागि गरिएको होइन।
अझ थप हामीले त संविधानभन्दा बाहिर गएर हामीले राजनीतिक एउटा तहमा सहमति गरेर छुट्टै संयन्त्रको छुट्टै समितिको पनि त हामीले त टुङ्गो गऱ्यौँ नि। त्यो हाम्रो लचकता होइन, त्यो हाम्रो अधिकतम चाहिँ एउटा सकारात्मक हाम्रो सदाशयता होइन त्यो त।
सरकार त अभिभावक नि, उसले लचकता प्रस्तुत गर्नु नै पर्यो।
त्यसकारण अहिले कुतर्क गरेर अहिले समितिको संयोजक कमल थापा हुनुभयो, कसरी हामीले वार्ता गर्ने, यस्तो पनि कुनै तर्क हुन सक्छ?
उहाँ मात्रै हुनुभयो, अरू भएनन् भन्ने तर्क।
होइन। हामीले हो जब त्यति बेला उहाँहरू मधेसी मोर्चा गम्भीर अन्तर्विरोधको गन्जागोलभित्र थियो आफै, त्यो बेला समितिमा सदस्यहरू पठाउन सक्ने अवस्थामा मधेसी मोर्चा थिएन आफैमा। नेपाली कङ्ग्रेस आफ्नो राष्ट्रिय महाधिवेशनमा ऊ पूर्ण रूपमा ऊ केन्द्रित थियो, त्यसकारण ऊ छलफलमा बस्न सक्ने र समितिहरू उपलब्ध गराउने अवस्थामा थिएन। सरकार प्रधानमन्त्री दुईटा छिमेकी मुलुकहरूको भिजिटको चाहिँ तयारीमा र त्यो भिजिटमा उहाँ हुनुहुन्थ्यो, त्यसकारण तत्काल त्यसले पूर्णता प्राप्त गर्न सकेन। तर जब मधेसी मोर्चाको अन्तर्विरोधको पनि व्यवस्थापन भएको लगभग चाहिँ एउटा महसुस भयो, नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पनि सकियो, प्रधानमन्त्रीको भिजिट पनि सकियो। त्यस पश्चात हामीले त्यसलाई पूर्णता दिनको निम्ति पटक पटक हामीले आह्वान गऱ्यौँ, पहल गऱ्यौँ।
पूर्णता पाएको छैन।
तर उहाँहरूले हामीले मान्छे तोकेर छान्ने होइन नि, त्यो त सहमतिको आधारमा उहाँहरूलाई त्यो समितिमा सामेल गराउने जे सहमति भएको सिद्धान्तमा त्यसलाई व्यवहारमा हामीले संयोजक तोकेर 11 सदस्यीय कमिटी बनाउने क्याबिनेटले निर्णय गर्यो। त्यस पश्चात उहाँहरू त त्यो कमिटीमा त बस्नु पर्यो नि, 3 महिनाभित्रमा रिपोर्ट दिन तयार हुनु पर्यो नि। त्यस प्रकार हामीले चाहिँ सीमाङ्कन लगायतका विषय टुङ्ग्याउन मन्जुर हुनु पर्यो नि। उहाँहरू कुतर्क गरेर कमल थापाको नेतृत्वमा हामी बस्न सक्छौँ। आज यो संविधानको जगमा संविधान मान्ने स्वीकार गर्नेहरूको यो सरकार हो। हिजो चाहिँ संविधान लेख्दाको बखतमा संविधान निर्माणको प्रक्रियाको सन्दर्भमा कसको के मत थियो त्यो अलग कुरा हो त्यो।
तर सरकार यसमा अलिकति लचक हुँदा के फरक पर्छ र मन्त्रीज्यू? उहाँहरूलाई कमल थापाको नेतृत्व स्वीकार्य छैन भने उहाँ कुनै अर्को व्यक्तिलाई वार्ता टोलीको संयोजक बनाउनको लागि सरकार अलिकति पछि हट्दा के हुन्छ?
त त्यसमा सरकारले एकदमै ल यसमा सरकार रिजिड छैन, तर वार्तामा बस्नु पऱ्यो नि, कुरा गर्नु पऱ्यो नि, के कारणसहित के मतलब तथ्यसहित भनेर चाहिँ आम्ने सामने बसेर चाहिँ वार्ता र संवादमा कुराकानी गर्नु परेन।
सरकारले ठुलो छाती राख्दा के फरक पर्छ? सरकार अभिभावक हो,
सरकार यसमा पनि त लचक छ, स्वयं संयोजकले नै अब उप प्रधानमन्त्रीत्व समितिको संयोजकले नै भनिसक्नु भएको छ मेरै बारेमा कुनै आपत्ति छ भने म नै आफै सोच्न तयार छु।
सरकार लचक छ। के बेरमा आउँछु, के बेरमा आउँछु।
योभन्दा अर्को मतलब लचकता के हुनसक्छ?
पुरञ्जनजी, जस्तो नि सरकारले यो समस्या समाधान गर्न नसक्या हो, नचाहेको हो वा असन्तुष्टहरूका माग पनि अब जस्तो नि अल्पसङ्ख्यक सीमान्तकृत भन्दैमा सबै माग जायज हुन्छन् भन्ने पनि छैन है।
छैन, जरुरी छैन।
यो यति धेरै कम्प्लेक्स किन भएको?
यो तपाईँको अघि मैले 16 बुँदेबाट कुरा गरेँ, अब अहिले म तपाईँलाई अखण्ड सुदूरपश्चिमबाट कुरा गर्छु।
नसकेको कि नचाहेको?
हेर्नुहोस्, यो प्रब्लम के छ भने केही मनोवैज्ञानिक पनि छ होइन, केही राजनीतिक पनि छ होइन, अनि केही के छ भन्दाखेरि चाहिँ इगोको कुरा पनि आएको छ, केही यसको अन्तर्राष्ट्रियकरण पनि भएको छ होइन। प्रब्लमको डाइनामिक्स चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो एक ठाउँमा तपाईँले कोट्याउनु भने अर्को ठाउँमा चिप्लिन्छ, अर्को ठाउँमा कोट्याउनु अर्को ठाउँमा चिप्लिन्छ है।
हल हामी यहाँबाट मुलुकबाट दिन सक्छौँ कि सक्दैनौँ? सिधा कुरा।
अब हाम्रो अहिले मैले त्यो 27 बुँदे जुन उहाँहरूले लिखित रूपमा अहिलेको आन्दोलनकारीहरूले बुझाउनु भएको छ सरकारलाई, यो मधेसवादी भनौँ न एउटा छोटकरीमा, मैले त्यो सरसर्ती हेर्दा त्यसका चाहिँ सबै कुरा हेर्दाखेरि यहाँ दुई तिनवटा कुराहरू चाहिँ एकदम सिरियस कुराहरू उठ्यो कि मैले त्यसलाई चाहिँ छिनोफानो गरिदिनु भयो जस्तो लाग्यो। एउटा के छ भने अखण्ड सुदूरपश्चिमले एक ढङ्गले पश्चिमको चाहिँ प्रदेशको सीमाङ्कन निर्धारण गरिदियो, त्यो गरिदियो, त्यहाँ ठुलो आन्दोलन नै भयो भन्नुपर्छ होइन। त्यो कसरी गरिदियो भने 6 प्रदेशबाट त्यो रातारात 7 प्रदेश भयो।
त्यसमा नजाउन, त्यो त मुद्दा टुङ्ग्या छैन नि त आजको दिनमा अझै पनि।
सुन्नु न, होइन, मोटामोटी रूपमा संविधानमा त सात प्रदेश छ नि त अहिले होइन।
तर अझै पनि त्यसलाई त
तर भइदियो के भन्दा त्यही बेलामा थारूवाट आन्दोलन भयो होइन, थारूवाट आन्दोलन भनेपछि अहिलेको जुन क्रक्स अफ the problem म भन्दैछु, जुन पहिला 6 थियो त्यो 7 भयो होइन। सीमाङ्कनको समस्या आज मधेस आन्दोलनको सबभन्दा ठुलो जड छ। हेर्नुहोस्, यो जड चाहिँ मलाई थाहा छ, जब संविधान जारी भयो मधेसमा खास गरी
त्यही त त्यसमा सरकार म फ्लेक्सिबल छु भनिरहेछ, फेरि समस्या किन आउँछ त?
होइन, यस्तो भयो भने त फ्लेक्सिबल यस्तो छ भने सरकारको मतलब सरकारलाई म दोष मतलब कहाँनिर अलिकति कम दिइरहेको छु भन्दाखेरि कहाँनिर मलाई दिनु पनि मन लागिरहेछ भन्दाखेरि चाहिँ सरकारले चाहिँ पहिला सुरु वार्ताको वातावरण बनाउनुपर्छ। हेर्नुहोस्, त्यो हो सरकारको बडी ल्याङ्ग्वेज त्यो ढङ्ग हुनुपर्छ, बोली ल्याङ्ग्वेज त्यो ढङ्गको हुनुपर्छ। र सरकारमा बस्नेहरूले अब अहिले त झन्डै झन्डै म के देख्दैछु भने एमालेसँग चाहिँ कङ्ग्रेस पनि टाढिन थालिरहेछ अहिले। मलाई हिजो मधेसवादीहरू एउटा ट्रेनबाट चाहिँ छुटेका छन् एक डिब्बाबाट भने यो प्रब्लमलाई सल्भ गर्नको लागि कङ्ग्रेस पनि झन्डै झन्डै बाहिर निस्केको हो कि भन्ने देखिरहेछु मैले। के भने सीमाङ्क
ऊ त प्रतिपक्षी हो, फेरि प्रतिपक्षीले सरकारलाई अप्ठ्यारो पार्ने चलन त नेपालमा छ नि त।
होइन यस्तो छ। अब त्यसै कारणले अघि होइन, त्यसै कारणले सुन्नु न, अघि के भने कमल थापाजीको नेतृत्व नमान्नुपर्ने कुरा छैन, उहाँ पनि चुनाव जितेरै आउनुभएको छ, यद्यपि समानुपातिकबाट आउनुभएको छ।
रचनात्मक सुझाव सल्लाह दिने होइन कि सरकारलाई अप्ठ्यारो पार्ने यो पुरानै रोग हो। हो, अझ कमल थापा भन्दा पनि उप प्रधानमन्त्री हो नि त मुलुकको।
तर प्रब्लम के भयो भनेर भन्दाखेरि चाहिँ प्रब्लम त्यहीँनिर कहाँनिर छ भने यो त्यो सरकारी टोली हो त्यो कमल थापा, यो प्रब्लम राजनीतिक प्रब्लम हो, यहाँ राजनीतिक टोली बनाउनु पर्ने थियो क्या। कङ्ग्रेस, मधेसवादी, एमाले, कमल थापाजी सबै बसेर एउटा यस्तो संयन्त्र बनाउनु पर्थ्यो जसले यो आन्दोलनलाई एड्रेस गरोस्, सीमालाई एड्रेस गरोस्। कमल थापा भनेको त सरकारको नि, अब कङ्ग्रेस प्रतिपक्षमा छ, त्यो कमल थापाको टोलीमा कसरी जान सक्छ? उसले जान्न भन्छ, स्वाभाविक छ। मधेसवादीले पनि जान्न भन्छन्, जाँदैन त्यो, ठिक छ। यहाँ
तर नजानु पर्ने पनि के छ र भन्नुहोस् त? मुलुकको समस्या, मधेसको समस्या के सरकारमा बसेको एमालेको मात्रै हो, नेपाली कङ्ग्रेसको होइन?
होइन यस्तो हो नि त, तपाईँले भन्नुभएको त्यो कुरा एउटा स्टेबल डेमोक्रेसी भएको भए, स्टेबल कन्स्टिट्युसन भएको भए एकदम फाइन, त्यो रिफाइन्ड डेमोक्रेसीमा हामी छैनौँ अहिले। हामी अहिले ट्रान्जिसनल फेजमै छौँ। सङ्क्रमणकालको यो सरकार हो, सङ्क्रमणकालमा सारा गतिविधिहरू चाहिँ पार्टीले निर्णय गरेपछि अनि सरकारले त्यसलाई निश्चित गर्दछ। हाम्रो आजको चाहिँ समस्या भनेको कन्स्टिट्युसनली हामी चाहिँ के छ भने सङ्क्रमणकालमा छौँ होइन। त त्यस कारणले कमल थापाजी नहुने होइन, म व्यक्तिगत रूपमा पनि राम्ररी चिन्दछु, मान्छे क्यापेबल पनि म देखिनु भएको, तर कतिपय कुरा के हुन्छ भने इमेजसँग पनि जोडिन्छ। हेर्नुहोस्, एउटा इमेजसँग जोडिन्छ, अर्को स्ट्रक्चरसँग पनि जोडिन्छ। कमल थापा उहाँले ठिकै भन्नुभएको छ, मलाई चित्त बुझ्यो
तर फेरि कमल थापाले पनि बारम्बार म उपयुक्त व्यक्ति होइन भने म पछि हट्न तयार छु भनिरहनु भएको छ है।
तयार छु भन्दा उहाँले भन्नुभएको छ। अब हामीले अहिले यहाँ दुई तिनवटा कुराहरू अझै म थपिदिइहालौँ। संविधान चाहिँ जारी भयो 90%ले, संविधान जारी नै गर्नु पर्थ्यो, एकपल्ट हामी फेल खाइसकेका थियौँ, संविधान जारी भयो, संविधान जारी 90%ले भयो। उहाँले मतादेश र जनादेशको कुरा गर्नुभयो। संविधान चाहिँ सकेसम्म आजको समयमा, अहिले यो समयमा हेर्नुहोस् होइन, संसारमा तपाईँले हेर्नुभयो भने केही साना साना क्लस्टरहरू पनि छन् मान्छेका, साना साना कुर्द विद्रोहीहरूले चाहिँ, कश्मीर विद्रोहीहरूले चाहिँ होइन। तपाईँ आजको यो आन्दोलन, मधेस आन्दोलन, म तपाईँको टेलिभिजन मार्फत भन्छु, अहिलेको यो मधेस आन्दोलन र मधेसवादी जो नेताहरू छन्, क्षेत्रीय नेताहरू, यिनीहरूको फेल्युर मधेसका युवाहरू खोज्दैछन्। मधेसमा केही रेडिकल समूहहरू अगाडि बढिरहेछन् जो हाम्रो लागि सबभन्दा भोलि यो देशको अखण्डताको लागि पनि च्यालेन्जिङ हुन्छ। त्यस कारणले यो आन्दोलनलाई असफल हुन दिनु हुँदैन, सेफ ल्यान्डिङै गर्नुपर्छ। मेरो यहाँको रिक्वेस्ट के हो भने अहिले
कतातर्फ गइरहेछ, तपाईँले के सेन्स गर्नुभएको छ यो आन्दोलन?
मैले तराईका मधेसवादी आन्दोलन र थारूहरूको चाहिँ क्षेत्रमा घुमेर भेटेर आउँदाखेरि मलाई के लागेको छ भने म रङ हुन चाहन्छु, म रङ हुन चाहन्छु। हेर्नुहोस्, मलाई सिरियस चिन्ता छ, मैले आजको एउटा नेसनल मिडियामा लेखेको पनि छु है। म रङ हुन चाहन्छु कि अहिले यो आन्दोलन सबै असफल र फुटाइल भयो भने पक्का छ यी नेताहरू तराई जान सक्दैनन्, तराईमा यिनीहरूको चाहिँ राजनीतिक सम्भावना सिद्धिएला, घर गृहस्थी गरेर बस्लान्। जस्तो कुरा भयो एमाले मूलधारामा आइसकेपछि माओवादीहरूले त्यसैमा टेकेर ऱ्याडिकल भएर एउटा देशलाई त 10 वर्ष युद्धमा हालिदियो नि। अहिले एकदमै यो सेफ ल्यान्डिङ सबभन्दा जरुरत अहिले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले यसलाई जुन ढङ्गले सोचिरहनु भएको छ मलाई थाहा छैन उहाँले कसरी सोच्नुभएको छ, जसरी मिडियामा आएको छ म त्यसरी बुझ्ने हो उहाँलाई है।
सेफ ल्यान्डिङ आवश्यक छ यो आन्दोलनको।
प्रदीप गेवालीजी चाहिँ मेरो साथी नै हो, हामी केही साथीहरूसँग कुरा गर्छौँ, ईश्वर पोखरेलहरूसँग कुरा गर्छौँ, अस्ति पनि मेरो लामै कुरा भयो त्यो ईश्वरजीसँग। तर म जुन ढङ्गले यसले एमालेलाई अहिले अगर सोचिरहेको हो भने त्यो भोलिको दिनमा हाम्रो लागि चाहिँ म एउटा एज ए डेमोक्रेट छु,
सरकारले यो आन्दोलनबाट निम्तिने कन्सिक्वेन्सेसहरू याद राखेको छैन, तपाईँको निष्कर्ष त्यो भयो।
म एकदम राइट।
राउतजीसँग म आउन चाहेँ, तपाईँ भनिरहनु भएको छ मधेस केन्द्रित दलले मधेसमा 5 महिने आन्दोलन गर्यो, त्यसपछि अब यो राजधानी केन्द्रित आन्दोलन गरिरहेछ होइन, आज तेस्रो दिनमा छ। एक थरीले के पनि भन्छन् भन्दा यो मधेस केन्द्रित पिछडिएका अल्पसङ्ख्यक समुदायहरूको आन्दोलन होइन कि सङ्घीय समाजवादी फोरम नेपालको आन्दोलन हो भनेर, यसमा अरू मधेसी दलहरूको सेन्टिमेन्ट मिसिएको छैन भनेर भन्छन्। के लाग्छ तपाईँलाई? तपाईँ उपाध्यक्ष हुनुहुन्छ।
होइन, यो बिल्कुल निराधार छ। अहिले चाहिँ हामी खास गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र हेर्ने हो भने मधेस केन्द्रित खास गरेर दल, जसमा चाहिँ सङ्घीय समाजवादी फोरम नेपाल, तमोलोपा, सद्भावना, तमसपा, रामसपा, नेपाल सद्भावना पार्टी लगायत 7 दल छन्।
उपस्थिति अलिकति कम अरू समूहको अरू।
यी 7वटै दलको आजको आन्दोलनमा गएर हेर्नुहुन्छ भने प्रतिनिधित्व छ, त्यहाँ कहीँ पनि छैन। सबैको आन्दोलनको हिजोका दिनमा दुईटै मोर्चा एकीकरण नहुँदाखेरि दुवै मोर्चा आफ्नो स्तरबाट आन्दोलन गरिरहेकै थिए। त्यसैले अहिले यस किसिमको कुरा गर्नु यो बिल्कुल निराधार छ, तथ्यहीन छ। त्यसैले त्यसमा कुनै पनि छैन। यहाँ खास गरेर हाम्रो सरोकार के छ भने साँच्चीकै यो राज्य समस्याप्रति गम्भीर छ भने वार्तालाई यदि समस्या समाधानको माध्यम बनाउन खोज्छ भने निश्चित रूपमा विगतमा भएका सहमति सम्झौताहरू अहिले त भनियो कि 7 प्रदेश त ल्याइयो, अहिले मेजर अहिले उहाँले राखिसक्नु पुनर्जी कि प्रदेशको सीमाङ्कन भनेको मेजर समस्या हो। धेरै समस्याहरू त अन्य पनि छन्, ती समस्या अलिकता प्रायोरिटीको हिसाबले अलि 1 2 3 मा जान, 3 4 5 मा जान सक्छ। तर हामीले हेर्ने हो भने प्रमुख समस्या तपाईँको सीमाङ्कनको हो। विगतको संविधान सभाले जुन बनाएको समितिले दिएको रिपोर्ट, राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट, अन्तरिम संविधानको धारा 138(1) (1) क र विभिन्न जातीय आन्दोलनहरूबाट भएको राज्यसँगको सहमतिको कुरालाई किन आधार बनाइयो?
राज्य पुनर्संरचना समिति भन्दै हुनुहुन्छ।
कसको गोजीबाट निकालेर 7 प्रदेशको बनाइयो?
सुन्नुहोस् है, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन हुबहु लागू हुनु पर्यो भन्ने अहिले मोर्चाको माग हो, हुबहु।
हो हो, एकदमै हो, एकदम एकदम हामी पहिले तपाईँलाई म भनौँ, यो पुष्पकमल दाहालजीको नेतृत्वको 30 दलीय गठबन्धन हुँदाखेरिको त्यसमा पनि सहमति भएको कि उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट यो हाम्रो बटम लाइन हो, यसमा हामी अगाडि बढौँ।
यसमा तपाईँहरू तलमाथि छलफल गर्न तयार हुनुहुन्न?
त्यसमा अहिलेको भनौँ न, अहिले जुन हामी 29 भनौँ न, 29 अब मोर्चा, यो 29 दल त नभनौँ, किनभने केही प्रादेशिक मोर्चाहरू छन्। 29 मोर्चाकै कुरा गर्ने हो भने 29 के अरे दलकै यो संलग्नको यो सङ्घीय गठबन्धनको कुरा गर्ने हो भने त्यसमा सहमति छ। तर हामीले पनि त्यसमा के गरेका छौँ भने विगतमा भएको संविधान सभाको समितिले दिएको रिपोर्ट, उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट, जसमा चाहिँ मधेसमा दुईटा प्रदेश छ, तपाईँलाई थाहा हो, अनि अन्य जातीय समुदायहरूसँग, चाहे मधेसीसँग, आदिवासी जनजातिसँग, विभिन्न जातीय समुदायहरूसँग गरेका सरकारले गरेका सहमतिको आधार बनाऊ, त्यो आधारलाई कायम गरेर त्यस किसिमको निकास दिउँ।
त्यो तपाईँहरूको बटम लाइन हो है। म मन्त्रीज्यूसँग जान्न चाहेँ, राज्य पुनर्संरचना आयोगले विगतमा दिएको प्रतिवेदन हुबहु लागू हुनु पर्यो, त्यो नै हाम्रो बटम लाइन हो भनेर उहाँ बताइरहनु भएको छ। सरकार त्यसलाई हुबहु लागू गर्न सक्छ कि सक्दैन?
अब हामीले जारी गरेको संविधानको आधारहरू हिजोका कतिपय समझदारीहरू, सम्झौताहरू नै हुन्। हामीले अघिल्लो पटक चाहिँ संविधान सभाले संविधान निर्माणको प्रक्रियामा गरेका कामहरूको ओनरसिप पनि हामीले दोस्रो संविधान सभामा लियौँ।
त्यसैको छाया हो होइन?
यो संविधान फुत्तै,
उहाँको यही बीचमा आरोप छ अन्तरिम संविधानका कतिपय प्रावधानहरू भन्दा पनि रिग्रेसिभ भयो भनेर उहाँले अघि भन्दै हुनुहुन्थ्यो।
यो संविधान जबरजस्त फुत्तै त्यत्तिकै कसैले जारी गरेको संविधान होइन।
यो संविधान लेख्ने प्रक्रियामा, जारी गर्ने प्रक्रियामा सबै सभासदहरूको सक्रिय सहभागिता छ। त्यसकारण अहिले हामी छलफल गर्न सक्छौँ, तर टेबलमा बस्न त मन्जुर हुनु पर्यो नि, कुरा मात्रै उठाएर त भएन नि। वार्ताको टेबलमा, संवादको टेबलमा बस्नु पर्यो, माग गरिएको भनिएको संयन्त्रमा समितिमा बस्न मन्जुर गर्नु पर्यो। अनि एजेन्डाहरू, मुद्दाहरू के के छन् चाहिँ दफाहरू, कुराहरू के के छन् ती कुराहरू त्यहाँ राख्नु पर्यो, छलफल त्यसपछि क्रमशः गर्नु पर्यो। यसरी होला नि त निकास खोज्ने त।
निकास त्यसरी नै खोज्ने हो मन्त्रीज्यू। असन्तुष्टहरूको आरोप के छ भन्दा सरकार वार्ताको लागि बोलाउँछ, बारम्बार वार्ताको लागि बोलाउँछ।
यो गलत कुरा हो,
जस्तो नि फागुन 28 गते, म विगतबाट थोरै अलिकति एउटा उदाहरण दिउँ, वार्ताको लागि मोर्चा गयो, प्रधानमन्त्रीले बोलाउनु भयो, उहाँहरूको आरोप छ 1.5 घन्टा ढिलो गरी प्रधानमन्त्री आउनुभयो र उहाँहरूले चाहिँ बिहानै ज्ञापन पत्र दिनुभएको थियो, हाम्रा समस्याहरू यो छन्, यो भयो भने हामी वार्तामा बस्छौँ, यसरी समाधान गरिएला भनेर। अनि मोर्चा र प्रधानमन्त्रीको भेट भएपछि प्रधानमन्त्रीले भन्नुभयो कि तपाईँको समस्या के हो भनेर। बिहानको ज्ञापन पत्र नै प्रधानमन्त्रीले पढ्नु भएन। यति गैर जिम्मेवार ढङ्गबाट मुलुकको प्रधानमन्त्री प्रस्तुत भएपछि उहाँहरू सशङ्कित हुनु त स्वाभाविक हो,
यो गलत कुरा हो।
त्यो गलत हो।
यो खालि बहानाबाजीको कुरा मात्रै हो। प्रधानमन्त्रीले इन्डिभिजुअली पनि आफैले सम्पर्क गरेर कुराकानीहरू डेली गरिराख्नु भएको छ। मैले सबै कुरा यहाँ भन्न जरुरी छैन, तर औपचारिक रूपमा आह्वान गर्ने, पत्रचार गर्ने, इन्डिभिजुअली चाहिँ सबै दलका चाहिँ मोर्चाका नेताहरूसँग पनि सबैसँग
सरकारले पत्राचार गरिरहेछ, बोलाइरहेको छ, यसमा दुई मत छैन, तर उसको मनसाय नै के छ भन्ने कुरा मात्रै।
होइन, मनसाय एकदम मनसाय सकारात्मक छ र नै हामीले सुरुदेखि हामीले चाहिँ मधेसी मोर्चालाई हामीले चाहिँ रेस्पोन्स गरेर वार्तामा बसेर संवाद गरेर जुन सरकारले चाहिँ पछिल्लो समय चाहिँ आफ्नो रोड म्याप चाहिँ प्रस्तुत गर्यो नि, अन्तिममा त्यो रोड म्यापलाई चाहिँ सकारात्मक लिएर त्यसमाथि टेकेर उहाँहरूले पनि त 3 सदस्यीय कार्यदल बनाउनु भयो, कार्यदलहरू बने, त्यसका बिचमा पनि कुराकानीहरू भए।
त्यो संयन्त्र पनि
त्यही कुराकानीको आधारमा र हामीले राजनीतिक संयन्त्र समिति निर्माण गर्ने काम हामीले गऱ्यौँ।
तर राजनीतिक संयन्त्र चाहिँ प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा 7 गते जानुभयो, 6 गते बनाइयो, हतार हतार गरेर देखाउनका लागि बनाइयो भनिन्छ नि।
भनेपछि सबभन्दा पहिला चाहिँ त्यस्तो होइन त्यो भन्नको निम्ति अहिले त्यही हो, सम्पूर्ण दोष सरकारलाई थोपर्ने, सम्पूर्ण दोष संविधानलाई देखाउने। संविधानमा हामी मैदानमा चाहिँ चौरमा बसेर बहस गरौँ न त, कहाँनिर त्यसरी चाहिँ त्यस प्रकार चाहिँ जनजातिहरूलाई, मधेसीहरूलाई, मुस्लिमहरूलाई, दलितहरूलाई यो र त्यो विभेद गर्यो। हाम्रो चाहिँ विविधताको चाहिँ जगमा अहिले जात विशेषको आधारमा, धर्म विशेषको आधारमा, समुदाय विशेषको आधारमा चाहिँ के के मतलब चाहिँ दफाले त्यसरी विभेद गरेको छ भन्ने कुराको बहस गरौँ न। ठिक छ, विगतका सहमति सम्झौताहरू कुन परिस्थितिमा कति बेला भए,
उहाँले भन्नुभएको जस्तै सीमाङ्कनका लागि राज्य पुनर्संरचना आयोगलाई रेफरेन्स मानेर फेरि उहाँहरूको चित्त बुझाउन सकिने अवस्था छ।
त्यसकारण अहिले हाम्रो भनाइ खुल्ला
सीमाङ्कनमा संशोधन हुन सक्छ कि सक्दैन? अब सक्छ।
किन हुन सक्दैन? त्यसैको निम्ति हामीले आयोगको चाहिँ परिकल्पना गरेर त्यहाँ व्यवस्था गरेका छौँ, त्यहाँ खुला छलफल हुन्छ।
राउतजी तपाईँसँग आउँछु।
सीमाङ्कनको विषयमा त्यही त टुङ्गो गर्नको निम्ति, अन्तिम टुङ्गो गर्नको निम्ति भनेर नै हामीले चाहिँ आयोगको कुरा गऱ्यौँ।
हो राउतजी, हेर्नुहोस् त, कुरा मिलिसक्यो त, सरकार संशोधन गर्न तयार छ, कुरा यहीँ मिलिसक्यो, वार्ताको टेबलमा तपाईँहरू किन मिलाउन सक्नुहुन्न?
यो वार्ता टोलीको प्रमुख म तपाईँलाई जानकारी गराएको, किनभने म वार्तामा हुँदाखेरिको अवस्थामा हामी कुरा राख्ने, यसरी कुरा राख्दै जाँदाखेरि कमल थापाजीले के भन्नुभयो कि एउटा कुरा यो सीमाङ्कन सम्बन्धी कुराहरू र तपाईँले माग राखेको जुन छ त्यो जायज छ र साँच्चीकै यो मुलुकलाई समस्या समाधान गर्नुपर्छ भने सम्बोधन गरेर जानुपर्छ। म उहाँको कुरालाई म तपाईँलाई कोट गरेको उहाँको भाषा र अब समस्याको समाधान यदि हामी दुवैतर्फबाट समाधान यदि सकारात्मक किसिमले यदि हामी समस्या समाधान गर्न खोज्छौँ भने र साँच्चीकै एउटा निकासमा पुग्नु छ भने यो खास गरेर प्रधानमन्त्री लगायतका ठुला दलका नेता र यो बस्नुपर्छ। र हामीले जसरी उठाउँदै आयौँ माग,
कमल थापा मात्रै बसेर भएन, ठुला दलका शीर्षस्थ नेता पनि आउनु पर्यो होइन?
म त्यहीँ कुरा आइरहेछ। र साँच्चीकै सरकारको खास गरेर अहिले केपी ओलीजीको नेतृत्वमा गठित सरकारको नीति र खास गरेर नियत के छ भने कुनै पनि किसिमले खास गरेर सीमाङ्कनको सन्दर्भमा संशोधन उहाँहरूको त कुनै ऊ एजेन्डा नै छैन।
तर सरकारका प्रवक्ता बताइरहनु भएको छ कि सरकार ओपन छ भनेर।
उहाँ होइन म स्वयं बसेको छु, वार्ता टोली र प्राइम मिनिस्टरसँगै म बसेको छु, म कतिचोटि बसेको छु, म त्यसरी चाहिँ हावामा कुरा गरिराखेको छैन।
प्रधानमन्त्रीजीको जुन एउटा वार्ताप्रतिको गम्भीरता हुनुपर्थ्यो त्यो छैन।
अब यो त विश्वासको सङ्कट जस्तो पनि देखियो है। सरकारका प्रवक्ता भनिरहनु भएको छ कि हामी ओपन छौँ भनेर, तपाईँ अहिले मानिरहनु भएको छैन विश्वासको सङ्कट।
म प्रधानमन्त्रीजीसँग वार्तामा बसेको छु, त्यो बेला मलाई लाग्दैन कि हाम्रा यो अहिले प्रवक्ता र अहिले चाहिँ सञ्चार मन्त्रीजी त्यहाँ हुनुहुन्थ्यो, अग्नि खरेलजी हुनुहुन्थ्यो, उहाँहरूसँग म बसेको वार्ताको म टेबलको कुरा गरिराखेको छु। जुन किसिमको पहल गर्नु पर्थ्यो यसरी चाहिँ एउटा कुरा के आयो भने मन्त्रीज्यूबाट कि कुरा आयो भने कि यो उहाँहरूको बिचमा अन्तर्विरोध छ। अन्तर्विरोध म भन्छु कुन यस्तो पार्टी छ कि त्यसमा अन्तर्विरोध छैन सामान्य रूपमा, तर मोर्चाको मागको स्ट्यान्डमा म भन्छु, सुन्नु, मागको स्ट्यान्डमा माग होइन
अन्तर्विरोध त तपाईँहरूमा पनि छ, संविधान संशोधन गर्ने भनेर कुनै मधेस केन्द्रित दलहरू भन्दैछन् भने तपाईँको पार्टी चाहिँ संविधान अब पुनर्लेखन हुनुपर्छ भनिरहेछ।
पुनर्लेख साँच्ची के भन्यो भने यो देशको समस्या, यो देशको समस्या, यो देशको समस्यालाई समाधान गर्ने हो भन्ने साँच्चीकै यो संविधान सबैको लागि ग्राह्य हुने संविधान बनाउने हो र यो मधेसका मधेसी होइन हिमालका शेर्पाहरूको संविधान बनाउने हो भने पश्चिमका त्यो चाहिँ के भन्छन् खसदेखि लिएर पूर्वका राजवंशीहरूको संविधान बनाउने हो भने साँच्चीकै भन्ने यसलाई कम्प्लिट रिभ्यू र पुनर्लेखन गर्नै पर्छ।
संशोधन कि पुनर्लेखन, पार्टीमै मधेसी मोर्चाहरू बीचमै विवाद छ। त्यो तपाईँको माग, तपाईँको धारणा, तपाईँको पार्टीको हो है, यो तपाईँको पार्टीको हो।
जुन किसिमले हुन हाम्रो माग हो, हाम्रो माग होइन, मोर्चाको माग हो। यो सङ्घीय गठबन्धनको
मोर्चाले भनेको छैन, मोर्चाका अरू नेताहरू हामी संशोधन गर्दा पनि खुसी छौँ भनिरहेछन्।
सङ्घीय यो
सङ्घीय समाजवादी फोरम नेपालको धारणा हो यो। तपाईँसँग म पुरञ्जनजीसँग जान्न चाहेँ, अब हल कसरी हुन्छ त हेर्नुहोस् त।
एकदम हेर्नुहोस्, अब यो हामी सामाजिक म तपाईँलाई एकदम एकदम जिस्टमा भनिदिन्छु है त। मैले उहाँहरूको कुरा सुन्नु, अब यो जुहारीले कहाँ पुग्ने, हामी सबै सफर गरिरहेका छौँ।
समय कम छ, ठिक छ। हो,
म एकदम जिस्टमा के भन्छु भने मलाई के लागिरहेछ भने अब केही मनोवैज्ञानिक कारण, राजनीतिक कारण भने मैले अब स्पेसिफिक म चारवटा मात्रै इस्यु भन्छु जसले अब यहाँ मन्त्रीजी पनि भएको अवसर हो होइन, शेरजनजी मन्त्री हुनुहुन्छ, उहाँ आन्दोलनको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। पहिलो कुरो सीमाङ्कनको बारेमा एउटा सहमतिको बिन्दु खोजौँ। सीमाङ्कन समस्या छ, समस्या हो, म यो भनिदिन्छु। 5 नम्बर प्रदेश मलाई त्यो चाहिँ ऱ्याडिकुलस छ त्यो 5 नम्बर प्रदेश, जहाँ चाहिँ ल रोल्पादेखि लिएर अर्धाखाँची, गुल्मी अनि नवलपरासीदेखि बाँके, बर्दिया, मतलब त्यो 5 नम्बर प्रदेश चाहिँ हेर्दाखेरि के लाग्छ भने त्यो काम लाग्दैन, चल्दैन थियो। त्यस कारणले
ओपन छौँ, संशोधनका लागि छलफल गरौँ भनेर सरकारका प्रवक्ताले भनिसक्नु भयो, त्यो क्लियर भयो।
सुन्नु न, तर त्यही त होइन, म चाहिँ एजेन्डा दिँदैछु कि सीमाङ्कनको अर्को समस्या चाहिँ कहाँ छ भने मलाई के लागेको छ भने पर्सनली पनि उपेन्द्रजीसँग पनि छ, उहाँ अलिकति त्यो सुनसरीपट्टि पनि जान खोज्नुहुन्छ, किनभने उहाँको कन्स्टिट्युन्सी त्यहाँ।
अब अर्को मुद्दा,
यो मैले चाहिँ अन्यथा सोचेको होइन, यो मेरो अब्जर्भेसन रङ पनि हुनसक्छ। अर्को के छ भने अहिलेको संविधानमा नागरिकता सम्बन्धी जुन चाहिँ सत्ताको नेतृत्व गर्ने जुन चाहिँ त्यो हामीले चाहिँ व्यवस्था गरेका छौँ त्यो अलि त्यसको लिस्ट अलिक बढ्दै छ। मतलब यो प्रधानमन्त्री हुन् पाउने, यो नपाउने, यो जस्तो भनौँ न, एकछिन तपाईँलाई इक्जाम्पल दिउँ म। यो नागरिकता सम्बन्धी व्यवस्था के छ भने कृष्ण सिटौलाले आसाममा बिहा गरेका हुन्, बिहा गरेको उहाँको सन्तानहरू पनि भइसक्यो। कृष्ण सिटौलाको श्रीमती भोलि यी प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुनु पऱ्यो भने पाउने कि नपाउने? अहिलेको संविधानको व्यवस्थाले पाउँदैन होइन। अब उहाँ पहाडे भएको कारणले पाउनुभयो भने फेरि त्यो भिन्दै कुरा हो, तर अहिलेको हाम्रो संविधानले त्यसलाई रोक्छ। त्यस कारणले होला केही चिजहरूमा ब्लक गरौँ। मैले तिनवटा कुरा भने, सीमाङ्कनको, नागरिकताको र यो उसको के अरे चाहिँ अनि अब आयो क्लस्टरको। क्लस्टर व्यापक छ, क्लस्टर मेरो विचारमा क्लस्टरमा उहाँहरूको पनि धेरै ठुलो झगडा छैन, सरकारको पनि झगडा छैन। क्लस्टरमा एकै ठाउँमा के छ भने दलितको बारेमा एकै ठाउँमा हालिएको छ क्लस्टरमा। त्यो दलित चाहिँ सबै फेरि पहाडे दलितले अवसर पाउने हुन् कि मधेसी दलितहरू पनि धेरै छन्, त्यसमा अलिकति त्यसलाई व्याख्या गर्न जरुरी छ संविधानमा। अर्को सबैभन्दा डेमोक्रेसीकै चाहिँ
तर विज्ञहरू भनिरहेछ नि तपाईँले अहिले देखाउनु भएका समस्याहरू नियम ऐन कानुन बनाएर पनि त्यसलाई हल गर्न सकिन्छ भनेर।
होइन, यस्तो छ, जसरी पनि सल्भ गर्नु पर्यो। सीमाङ्कन मलाई लाग्दैन सकिन्छ भनेर।
किन भन्दा हाम्रो संविधान बहुतै फ्लेक्सिबल छ भनेर विज्ञहरूले पनि भनिरहेछन्।
अनि अर्को सबभन्दा अनडेमोक्रेटिक म तपाईँलाई चौथो भनिदिन्छु, चौथो म होइन जुहारी कति गर्ने, समाधान के हुन्छ मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ होइन, मैले यो कुरो तपाईँलाई मात्रै भनेन, काङ्ग्रेसको हिजो सुशील कोइरालालाई पनि भनिसकेको, भित्र म पनि त्यहाँ अहिले छलफलमा थिएँ।
एकदमै अन्तिममा छु म। आहा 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 हो, म त्यतैतिर आउन चाहन्थेँ।
जुन अप्पर हाउसको जुन प्रतिनिधित्व छ नि त्यो 52 लाख चाहिँ छन् प्रदेश नम्बर 2 मा, त्यहाँबाट पनि 8 जना, 14 लाख जम्मा छन् चाहिँ 5 नम्बर प्रदेशमा, त्यहाँबाट पनि 15 लाख पनि पुग्दैनन्, त्यहाँबाट पनि 8 जना। यो विभेदकारी छ, यसलाई पनि एड्रेस गर्नुपर्छ। मतलब के भनेको भने केही कुराहरू एन्टी डेमोक्रेसी पनि छ फेरि, किनभने डेमोक्रेसी भनेको प्रत्येक हेडको बराबर मूल्य हुन्छ
अब यस्ता विभेदहरू वर्तमान सरकारलाई मात्रै पनि त यी विभेदको दोष दिन मिलेन नि त।
होइन। सरकारलाई म दोष दिइरहेको छैन, जाँदैन होइन काम एकदम तपाईँले
यो त संविधान बहुत ठुलो छलफल मन्थन, नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा लगायतका दलहरूको छलफल मन्थनबाट आएको संविधान हो। आजको दिनमा यो बहस ढिला भइसक्यो।
होइन उहाँलाई
अब यो आन्दोलनकै सवालमा नि, अब यो आन्दोलनबाट निकास निस्कन्छ त अब के गर्ने?
जुन बेला आन्दोलन चलेको थियो त्यो आन्दोलनमा मोर्चाको थिएन, त्यो मधेसी जनताको थियो। त्यहाँ मैले काङ्ग्रेसका हजारौँ कार्यकर्ताहरू सडकमा निस्केको देखेको छु, एमालेका सैकडौँ कार्यकर्ताहरू त्यो आन्दोलनमा सडकमा थिए।
3 दिनदेखि चलेको राजधानीमा चलेको आन्दोलन चाहिँ कसको हो?
तर यो आन्दोलन चाहिँ थकित आन्दोलन हो। यो चाहिँ एउटा, तर यसको ब्युटी के छ भने यो सिम्बोलिक पनि हो। सिम्बोलिक के हो भने कमसेकम यसमा सबै जात जातिहरू आएर सन्देश के दिन खोजेको छ भने हामीलाई तिमीहरूले धेरै मधेसी मधेसी आन्दोलन भन्यौ, यो मधेसी मात्रै आन्दोलन होइन। अगर त्यो सन्देश चाहिँ राष्ट्रले अल्पसङ्ख्यक छ भने त्यहाँ अब मैले देखेँ लिम्बुवानहरूको चाहिँ फेटा बाँधिएको छ, मगरातहरूको छ होइन।
अरू अल्पसंख्यक र पिछडिएका छन् भन्ने आवाज हो।
म हेर्छु आन्दोलन, म आन्दोलन गरेर यहाँसम्म आएको हो, धेरै सिरियस आन्दोलनमा म लागेको मान्छे हो होइन।
अब के गर्ने भनिदिनुहोस् न छोटकरीमा।
अब मैले के भनेको भन्दाखेरि चाहिँ सिम्पली कुरा के छ भने पहिला सुरु प्रधानमन्त्री ओलीजीले वातावरण बनाउन सक्नुभयो कि सक्नु भएन, यो फन्डामेन्टल कुरा हो। आजको मितिमा सकिरहनु भएको छैन, बनाउनु पर्यो होइन।
बनाउनु पर्यो।
बनाउन सक्नुहुन्न वार्ता भन्ने उहाँले छोड्नु पर्यो।
मन्त्रीजी के भन्दै चाहनुहुन्थ्यो तपाईँ छोटकरीमा?
म दुईवटा एकदमै, एउटा बडा अनौठो, एउटा चाहिँ एकदमै भयङ्कर चाहिँ नै खतरनाक उहाँहरूको जुन मागको कुरा छ नि, त्यो अनौठो भनेको चाहिँ मलाई बडा अनौठो लागिरहेछ। अब कमल थापाको समितिमा हामी बस्दैनौँ, हामी चाहिँ अब केपी ओली लगायतका चाहिँ फलाना फलानासँग मात्रै बस्न तयार छौँ भन्दै आउँदै हुनुहुन्छ। यसो भन्दै जाँदा भन्दै गर्दा भोलि हामीलाई गिरिजाप्रसाद कोइराला नै चाहियो, सुशील कोइरालै चाहिन्छ भन्न थाल्नु भने के गर्ने? औपचारिक रूपमा राज्यसँग सरकारसँग वार्ता र संवाद गर्न त मन्जुर हुन तयार हुनु पर्यो, एजेन्डामा प्रवेश गर्नु पर्यो, निकासको निम्ति त एउटा चाहिँ तयार हुनु पर्यो नि। नम्बर एक, यो अनौठो मतलब चाहिँ एउटा सन्दर्भ यहाँनिर जोडिन्छ। अर्को खतरनाक कुरा भनेको चाहिँ संविधानको जुन पुनर्लेखनको कुरा आइरहेको छ नि, यो भयङ्कर खतरनाक कुरा हो। यो
त्यो त सबै मोर्चाको होइन, एउटा पार्टीको।
सार्वभौमसत्ता सम्पन्न तत्कालीन संविधान सभाको अपमान, घोर अपमानको कुरा हो। यो जनताको रगत पसिना र बलिदानको अपमानको कुरा हो। अब अन्तिममा म एकदमै आग्रह गर्न चाहन्छु, सबै जनताको भावनासँग चाहनासँग जोडिएर अगाडि बढ्ने यो ऐतिहासिक दायित्व निर्वाह गर्ने ठाउँमा उहाँहरू सबै छिट्टै आउनु पर्यो। सरकार लचक छ।
समयका लागि धन्यवाद।
धन्यवाद।
सरकार र मधेसी मोर्चा बीचका बारम्बारका वार्ता र संवादले किन निकास दिन सकिरहेको छैन? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गर्यौं। तपाईँसँग कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्कार।